नेपालका प्राकृतिक स्रोतहरू। नेपाल प्राकृतिक स्रोतले भरिपूर्ण देश हो। कुनै पनि देशको विकास त्यसको प्राकृतिक स्रोतमा निर्भर हुन्छ। प्रकृतिले मानिसहरूलाई धेरै चिजहरू प्रदान गर्दछन्, जस्तै खाना, पानी, कारखानाका लागि कच्चा पदार्थ आदि। नेपालको प्रमुख प्राकृतिक स्रोतहरू जल, वन र खनिज हुन्। हाम्रो देश नेपाल वन, जङ्गल, खनिज, पानी जस्ता प्राकृतिक स्रोतहरूको धनी छ। यी स्रोत साधनको सही सदुपयोग भयो भने देशको विकास हुन्छ। यी स्रोतमध्ये हामीले पानीलाई विभिन्न उद्देश्यका लागि प्रयोग गर्न सक्छौँ। त्यसैगरी वन र खनिजको पनि उत्तिकै महत्त्व छ, तर पानी र वनको अवस्था दयनीय छ। सहर नजिकका अधिकांश नदी र ताल प्रदूषित भइसकेका छन्। त्यसैगरी मानव जातिका विभिन्न क्रियाकलापले वन ध्वस्त भइरहेका छन्। कतिपय कारणले हामीले स्रोतको सही उपयोग गर्न सकेका छैनौँ। प्राकृतिक स्रोतहरू विभिन्न उद्देश्यका लागि प्रयोग गर्न सकिन्छ। उदाहरणका लागि जलस्रोतलाई कृषि विकास, औद्योगिक विकास, पर्यटन विकास, वैकल्पिक यातायात विकासका लागि प्रयोग गर्न सकिन्छ। यसको अर्थ सिँचाइ, विद्युत उत्पादन, राफ्टिङ र डुङ्गा चलाउन र सामान र मानिसलाई एक ठाउँबाट अर्को ठाउँमा लैजानका लागि पानी प्रयोग गर्छौँ। यसका अतिरिक्त जलस्रोतले मानिसहरूलाई विभिन्न क्षेत्रमा रोजगारी प्रदान गर्दछ। त्यसैगरी वन तथा खनिज स्रोतले पनि एउटै क्षेत्रलाई धेरै किसिमले सहयोग गरेको छ। उदाहरणका लागि वनबाट जडीबुटी, घाँस, दाउरा उद्योगका लागि कच्चा पदार्थ लिन सकिन्छ। त्यसैगरी खनिज स्रोतले हामीलाई कच्चा पदार्थ, रोजगारीका अवसरहरू आदि उपलब्ध गराउँछ। यो सत्य हो कि हाम्रा प्राकृतिक स्रोतहरूले हामीलाई हाम्रो देशको विकास गर्न मद्दत गरेको छ। प्राकृतिक स्रोतको संरक्षण गर्नुपर्छ। हामीले हाम्रो वन विनाश र जलस्रोत प्रदूषित बन्द गर्नुपर्छ। प्राकृतिक स्रोत जोगाउन सरकारले कडा नियम लागू गर्नुपर्छ। यदि हामीले प्राकृतिक स्रोत जोगाउन सकेनौँ भने हाम्रो भविष्य अन्धकार हुनेछ, किनभने यी स्रोतहरूको उचित संरक्षण नभएमा बाढी, पहिरो आदि जस्ता धेरै प्राकृतिक प्रकोपहरू निम्ताउन सक्छ। यिनको सदुपयोग गरेर राष्ट्रको द्रुत विकास गर्न सकिन्छ। तसर्थ प्राकृतिक स्रोतको उचित संरक्षण र सदुपयोग गर्न सबै गैर सरकारी संस्था, INGO, सरकारी संस्था र व्यक्तिहरूले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ।